जिल्ला मालपोत कार्यालय नुवाकोटमा अनलाइन मार्फत कार्य सुचारू। अनलाइन सेवाको सुरुवातसँगै मालपोतमा हुँदै आएको अनियमितता रोकिने विश्वास। सामान्य बर्सातमा पनि पासाङ लामो राजमार्ग अवरुद्ध हुँदै विदु नगरपालिकाको तिरतिरे भिरमा जोखिम मोलेर सवारी सञ्चालन गर्नुपर्ने। र रसुवागढीमा कार्यरत सुरक्षाकर्मीलाई दुई देशीय भाषाको कक्षा।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। जिल्ला मालपोत कार्यालय नुवाकोट अनलाइन प्रणालीबाट सुरुवात भएको छ। जिल्ला मालपोत कार्यालय नुवाकोट मार्फत हुने सबै कामहरू कम्प्युटरबाट हुने भएको छ। अनलाइन सेवाको सुरुवात गर्दै जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले प्रविधिको प्रयोगबाट सेवाको गुणस्तर र विश्वसनीयता हुने बताएका छन्। मालपोतमा विगतका दिनमा हुने अनियमितता समेत न्यूनीकरण हुने उनले बताए।
हिजोसम्मको पनि जब यो प्रविधि नआउन्जेलसम्म पनि जनताले धेरै दुःख पाएका थिए, किनभने यहाँ एउटा सानो अक्षरमा गलत अथवा त्रुटि भए पनि त्यसमा जनताले दुःख पाउने, 3 दिन 4 दिनसम्म बस्नुपर्ने जुन एउटा समस्या थियो। मलाई पक्कै लाग्छ यो जुन आज यो प्रविधि यो भित्रिएको छ, यसले यो धेरै चाहिँ यस्तो किसिमका समस्याहरूलाई न्यूनीकरण गर्ने विश्वास राख्दछु।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले सेवाको गुणस्तरको मापनमा समेत सहज हुने बताए। मालपोत कार्यालयमा सुरु भएको अनलाइन सेवाले सेवाग्राहीलाई सहजताका साथै बिचौलियाहरूको प्रवेश अन्त्य भएको बताए। नयाँ प्रविधिबाट सेवा प्रवाह हुन केही दिन असहज भए तापनि प्रविधिको विकाससँगै सेवाग्राहीहरूको गुनासो आउन दिन नहुने बताए।
मालपोत कार्यालयमा काम गर्दाखेरिको अवस्थामा पनि काम नगर्दाखेरिको अवस्थामा पनि शङ्काका दृष्टिकोणले हेर्ने धेरै हदसम्म सुशासनका कुरामा केही कुराहरू चाहिँ नि अदृश्य रहेको कुराहरू गर्ने र गराउने जुन परिपाटी छ, मलाई लाग्छ यो अनलाइन सेवाले केही हदसम्म कमी गर्नेछ भन्ने मैले लिएको छु। त्यसै गरी सुशासनको कुरा गर्दाखेरिको अवस्थामा तीन चार कुराबाट चाहिँ नि त्यसलाई हामीले चेक गर्न सकिन्छ। जस्तो विधिद्वारा एउटा चेक गर्नु छ, प्रविधिद्वारा, अब हामीले प्रविधिद्वारा चेक गर्न खोज्यौँ यसलाई। त्यसगरी व्यक्तिको आचरण पनि हुन्छ, त्यहाँ आचरणको सन्दर्भमा कर्मचारीको पनि हुन सक्ला, जग्गा धनीको आचरण पनि हुन सक्ला। त्यसै गरी चाहिँ नि अब लेखापढी व्यवसाय पनि हो र अन्य बिचौलिया, यी सबैको आचरणमा सुधार नआइकन सम्पूर्ण कुरा हुन सक्दैन।
कार्यक्रममा भूमि सुधार तथा अभिलेख व्यवस्थापन विभागका महानिर्देशक मुक्ति आचार्यले नुवाकोट सहित 28वटा मालपोत कार्यालयमा अनलाइन सेवा विस्तार भइसकेको बताए। आगामी दिनमा सबै स्थानीय तहमा अनलाइन मार्फत सेवा प्रवाह गर्ने उनले बताएका छन्। संघीयता कार्यान्वयनसँगै नागरिकहरूलाई सेवा प्रवाहमा सहजता र प्रविधि मैत्री बनाउनका लागि अनलाइन सेवा सुचारू हुने बताए।
विद्युतको कारणले, नेटको कारणले, दक्ष कर्मचारीको कारणले हामीले आशातीत सफलता हासिल गर्न सकेका छैनौँ। तैपनि अहिलेसम्म हामीले 28-29वटा कार्यालयमा यो सेवा सुरु गरिसक्यौँ र आउने यो असार मसान्तभित्रमा अरू 80वटा कार्यालयमा थप्ने कार्यक्रम छ। यो भएपछि प्रत्येक व्यक्तिको, अघि हाम्रो आइटीको निर्देशकज्यूले भन्नुभयो, प्रत्येक व्यक्तिको रेकर्ड कम्प्युटराइज हुने हुनाले त्यसमा गलत मान्छे आउन सक्ने सम्भावना हुँदैन। कुनै व्यक्तिले अनधिकृत ढङ्गबाट राजस्व छनौट गर्न सक्ने अवस्था हुँदैन।
कार्यक्रममा भूमि सुधार तथा अभिलेख व्यवस्थापन विभागका सूचना प्रविधि निर्देशक रामदत्त भट्टले सूचनाको प्रयोग र व्यवस्थापनका लागि प्रविधिको प्रयोग आवश्यक रहेको बताए। मालपोत कार्यालयमा औंठा छापको माध्यमबाट व्यक्तिको जग्गा सम्बन्धी सम्पूर्ण विवरण राखिने उल्लेख गरे। अभिलेखको केन्द्रीकरण गर्नका लागि अनलाइन सेवाको सुरुवात गरेको उनले बताए।
जग्गा धनीले कुन जग्गा बेच्ने के हो भन्ने कुरा चाहिँ घरबाटै फर्म भर्न मिल्ने र एउटा अर्को अप्सन चाहिँ सर्भिस सेन्टरमा जाने। जसरी अहिले लेखापढी साथीहरू यहीँ आएर काम गर्नु भएको छ, यहाँ आउनु पनि नपर्ने, लाइसेन्स दिन्छौँ र सर्टेन धरोटी लिएर त्यसको आधारमा सर्भिस सेन्टरमै सटरमै बसेर उहाँहरूले चाहिँ हाम्रो फर्म समहरू भरिदिने यी सहयोग गर्न सक्नुहुन्छ। त्यो मोडालिटी हामी जान खोजिरहेका छौँ यही वर्षभित्र नै। र आज चाहिँ हामी आजदेखि जुन सिस्टम लागू भएको छ, आज चाहिँ हाम्रै कम्प्युटर अपरेटर साथीहरूले इन्ट्री गरिदिनुहुन्छ। इन्ट्री गर्दाखेरि सबै चिजहरू यो जग्गा धनीको फिङ्गर प्रिन्ट समेत लिन्छौँ हामी र भोलि बेच्दाखेरि त्यही व्यक्ति हो कि होइन भनेर भेरिफाई पनि गर्ने अप्सन छ।
अनलाइन सेवाको सुरु भएसँगै जिल्ला मालपोत कार्यालय नुवाकोटमा हुँदै आएको आर्थिक अनियमितता नियन्त्रण हुने देखिएको छ। सबै काम कम्प्युटर मार्फत हुने भएकाले बिचौलियाहरूबाट सेवाग्राही ठगिन नपाउने विश्वास लिएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले जिल्ला मालपोत कार्यालय नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, अनलाइन प्रणालीमा गएपछि मालपोत कार्यालयको अनियमितता रोकिन्छ त? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
त्यो गतिविधि त यथावतै हुन्छ। हेर्नुहोस्, त्यहाँ कमी कमजोरी गराउन अब सकिन्न। किन सकिन्न भने अहिले जति यहाँ भाषण गरे त्यति जनता सम्पन्न भएका छैनन् है। अक्षर निराक्षरी मान्छेहरू चाहिँ जग्गा पास गर्न आउँछन्, फेरि उसलाई अनलाइनको थाहा पनि छैन, त्यो आफ्नो काम गर्ने मान्छे मार्फत छिटो गरिदिए हुन्थ्यो भन्ने हुन्छ। कर्मचारीहरूले चाहिँ त्यो जसरी हुन्छ घुमाएर हिजोकै परिवेशमा जानु खोजिरहेको हुन्छ। फेरि त्यो उनीहरूले त आफ्नो चाहिँ लागेको बानी, लागेको चाहिँ महसुल आइदियोस्, कसरी लिने, जसरी पनि नलिँदा उसले छोड्दैन होइन, छोड्दै छोड्दैन उसले।
त्यो त कम हुन्छ भन्ने त कसरी भनौँ, अब जनताहरू प्राय पढे लेखेका हुँदैनन्, उहाँहरूलाई केही विषयमा थाहा हुँदैनन्, उहाँहरूलाई अब त्यो अनलाइन भनेको के हो भन्ने नै थाहा हुँदैन। त्यस कारणले अब उहाँहरूलाई बुझाउन पनि गाह्रो हुन्छ, उहाँहरूले बुझ्न पनि त्यति सकिँदैन जस्तो लाग्छ मलाई। अनियमितता त यसै बढ्ने नै भइहाल्यो जस्तो लाग्छ।
अब पहिलाको भन्दा त केही कमाइ नै होला। अब अनलाइन सेवा कसरी सञ्चालन गर्छ, सक्छ कि सक्दैन, त्यो अनुभवी दक्ष प्राविधिक त्यसमा छ कि छैन भन्ने कुरा त्यसमा अनुभव हुन्छ, भर पर्छ। तर अनलाइन सेवा सुरु हुँदा सबै कुराको चाहिँ एकदम उन्मूलन हुन्छ भन्ने चाहिँ छैन।
यो सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै यो मिनिमाइज हुँदै कम कम हुँदै जान्छ। अब यहाँ अनलाइन सेवा सुरु चाहिँ भयो तर दक्ष जनशक्ति छैन। त्यो कारणले गर्दाखेरिमा अब दक्ष जनशक्ति अब विभागले पनि पठाउला अनि बिस्तारै त्यो सुचारू हुँदै जाँदाखेरिमा अब यो अपग्रेड हुने क्रममा तपाईँको बिस्तारै कम हुँदै जान्छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। पासाङलामु राजमार्गको त्रिशुली बेत्रावती खण्डको विदु नगरपालिका वडा नम्बर 11 को तिरतिरे भिरमा गएको पहिरोले सवारी आवागमनमा जोखिम बनाएको छ। अविरल वर्षाका कारण सडक स्तरोन्नतिका लागि कटान गरिएको पहरोमा माथिबाट पहिरो आएको हो। अहिले पहिरो पन्छाए पनि ससाना सवारी साधन मात्रै सञ्चालन भइरहेको छ। माथिबाट निरन्तर पहिरो बगिरहेको छ। सामान्य पानी पर्दा पनि माथिबाट पहिरो आउने र पासाङलामु राजमार्ग अवरुद्ध हुने गरेको छ। गल्छी त्रिशुली आयोजना अन्तर्गत स्तरोन्नतिको क्रममा कटान गरेको भिरमा सामान्य वर्षातमा पनि पहिरो जाने गरेको हो। एक साता अगाडि यसै स्थानमा गएको पहिरोका कारण 5 दिनसम्म सवारी आवागमन बन्द भएको थियो। दैनिक रूपमा सयौंको संख्यामा सवारी साधनहरू सञ्चालन हुने मार्गमा पहिरो नियन्त्रणका लागि काम हुन नसक्दा रसुवा र केरुङसम्म पुग्ने सडक मार्ग अवरुद्ध हुँदै आएको छ। बिहिबार दिउँसो मिश्र भन्ज्याङ भन्ने स्थानमा तादी खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 शिखर बेसीका 18 वर्षीय राम पण्डित मृत अवस्थामा फेला परेका छन्। दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङको समन्वयमा सशस्त्र प्रहरीको कुरिन्टारबाट आएको गोताखोर टोलीले खोलाको ढाँडभित्र दबिएर रहेको अवस्थामा शनिबार अपराह्न पण्डितको मृत शरीर बाहिर निकालेको हो। नेपाली सेना, जनप्रतिनिधि, सशस्त्र प्रहरीको गोताखोर टिम र स्काभेटरको सहायताले पण्डितको शव निकालिएको हो। पण्डितलाई खोलाले बगाएको समाचार आउने बित्तिकै खोजी कार्यमा प्रहरी लागेको थियो। खोजी कार्यमा 15 जना सक्रिय प्रहरीले करिब 48 घण्टापछि पण्डितको शव तादी खोलाबाट निकाल्न सफल भएको हो। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।
रसुवागढी सीमामा खटिएका नेपाली र चिनिया सुरक्षाकर्मीहरूलाई दुई देशीय भाषागत प्रशिक्षण सञ्चालन गर्न लागि छ। चीनसँगको उत्तरी व्यापारिक नाका रसुवागढीमा खटिएका चिनिया र नेपाली अधिकारीहरूबीच भाषिक कठिनाईका कारण दैनिक जीवनमा काम गर्न समस्या आएपछि भाषिक प्रशिक्षण दिने कार्य सुरु गर्न लागि हो। सीमाका कर्मचारीले एक्लै अर्को देशको भाषा नबुझ्दा दैनिक रूपमा चेक जाँच, सोधपुछ लगायतका काम गर्न समेत कठिनाई हुने गरेको छ। भाषा प्रशिक्षणले दुई देशबीच संचार सम्पर्क कायम गर्नुका साथै सीमामा हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण, शंकास्पद व्यक्तिको सोधपुछ तथा अनुसन्धान र गैरकानूनी क्रियाकलाप रोक्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलका अनुसार नाका सञ्चालनमा आएदेखि नै भाषिक कठिनाई समस्या समाधानका लागि पटक पटक पहल भए पनि केही समय अगाडि बसेको सीमा सुरक्षा बैठकमा भाषा प्रशिक्षणका लागि दुई देशले छलफल गरेका थिए। दैनिक 1 घण्टा भाषा सिकाउने गरी तयारी गरिएको छ। कार्यालय सञ्चालनमा कुनै पनि बाधा नपर्ने गरी बिहान 8 बजे भन्दा अगाडि वा बेलुकी 4 बजेपछि भाषा प्रशिक्षण हुनेछ। सीमा बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म सञ्चालन हुने भएकाले त्योभन्दा बाँकी समयमा प्रशिक्षण दिइने बताइएको छ। एक दिन नेपाली र एक दिन चिनिया भाषा सिकाउने गरी कार्ययोजना बनेको छ। गत वर्ष पनि नेपालको तर्फबाट नेपाल प्रहरीका 12, सशस्त्र प्रहरीका 5, भन्सार कार्यालयका 5 र अध्यागमन कार्यालयका 3 जना गरी 25 जनालाई भाषा सिकाइएको थियो। चिलिमे जलविद्युत कम्पनीले गत आर्थिक वर्ष 2074-75 मा 93 करोड 87 लाख 93 हजार रुपैयाँ खुद नाफा कमाएको छ। यो जलविद्युत आयोजनाले कमाएको यस्तो नाफा अघिल्लो आर्थिक वर्षमा 93 करोड 71 लाख 22 हजार रुपैयाँ रहेको थियो। यो जलविद्युत कम्पनीको सेयर क्यापिटल 3 अर्ब 96 करोड 51 लाख रुपैयाँ रहेको छ। यसले सञ्चित कोषमा 4 अर्ब 98 करोड रुपैयाँ राखेको छ। 1 करोड 52 लाख रुपैयाँ लगानी गरेको यो जलविद्युत कम्पनीले बिजुली बिक्रीबाट मात्रै 1 अर्ब 13 करोड रुपैयाँ गत आर्थिक वर्षमा कमाएको थियो। 90 करोड 76 लाख 46 हजार रुपैयाँ सञ्चालन मुनाफा रहेको यो जलविद्युत कम्पनीको करपछिको नाफा नै उक्त 93 करोड रुपैयाँ देखिएको कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरणमा उल्लेख छ। टोखा छरे सड़क मार्गमा नुवाकोटबाट काठमाडौँ जान रोक लगाएको विरोधमा ट्रिपर व्यवसायीले लिखु गाउँपालिकाको छरे बजारमा चक्काजाम गरेका छन्। ट्रिपर, क्रसर लगायतका सवारी साधन बन्द गरिँदा आफूहरूको रोजीरोटी गुमेको र काम समेत गरेर खान नदिएको भन्दै विरोध भएको हो। व्यवसायीहरूले छरे बजारदेखि कुमाल ठाटीसम्म 40-50 वटा ट्रिपर तेर्स्याएर आफ्नो मागबारे प्रशासनको ध्यानाकर्षण गराएका छन्। लिखु, शिवपुरी र पञ्चकन्याका ट्रिपर व्यवसायी मिलेर आन्दोलन गरेका हुन्। नागरिकहरूको सुविधाका लागि निर्माण भएको सड़क मार्गमा आफ्नो सवारी साधनहरू सञ्चालन गर्न नपाएको भन्दै ट्रिपर व्यवसायीहरूले विरोध गरेका हुन्। मालवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाउँदा ट्रिपर व्यवसायीको रोजीरोटी नै बन्द भएको बताएका छन्। ट्रिपरले सड़क मार्ग भत्काएको भन्दै केही समय अगाडि सञ्चालनमा रोक लगाएको थियो। यता ट्रिपर व्यवसायीहरूले सड़क मार्ग निर्माण तथा स्तरोन्नतिको लागि आफूहरू काम गर्न तयार रहेको तर सवारी सञ्चालन गर्न पाउनुपर्ने माग राखेका छन्। सडकको स्तर उन्नतिको लागि बिना सवारी भाडा आफूहरू सामग्री ओसार पसार गर्न तयार रहेको उल्लेख गरेका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।